युद्धमा पऱ्यो भनौँ, माओवादी भन्थ्यो कि उहाँ चाहिँ कम्युनिस्ट भन्थ्यो।
ए कम्युनिस्ट थियो।
कम्युनिस्टको युद्धमा चाहिँ धेरै पऱ्यो, धेरै जस्तो पऱ्यो।
ए
अनि धेरै साथीहरू पनि घटना भयो भनौँ, हामीहरू बाँचेर आयो भनौँ।
दर्शकवृन्द, आज हामी एकजना ब्रिटिस लाउरे गुरुङ बुबासँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
सपन तपाईँलाई चाहिँ 303 भन्थ्यो, यो खेल्थ्यो।
303।
त्यहाँबाट चाहिँ धेरै हतियार खेल्यो, एफएन स्टेन गन के के धेरै गनहरू खेल्यो।
ब्रिटिस लाउरे गुरुङ बुबा माइते गुरुङको यो भिडियो तपाईले अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला
एउटा जात्रालाई के मर्ला के बाँच्ला भने जस्तो एउटा भएर जाने क्या।
है। एक सुरु हुने र उहाँलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि यो भिडियोलाई सकेको सेयर पनि गरिदिनु होला। मलायामा त्यहाँको कम्युनिस्ट विद्रोही समूहसँग लड्दाखेरि नि बुवा, तपाईलाई घरको के याद आउँथ्यो सबैभन्दा धेरै? कसलाई सम्झनुहुन्थ्यो? त्यो
बुढीले त त्यसै नै सम्झिनु पऱ्यो।
बुढीलाई सम्झन्थ्यो?
धुमधाम लडाइँ भयो भने चाहिँ सम्झिने पनि छोरो, साथीभाइ पनि सम्झिने छोरो, आफ्नो एउटा भएर जाने।
अनि त्यसपछि पड्काएछ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र डटकममा। म किरण पाैडेल। अहिले चाहिँ हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा भन्ने ठाउँमा आइपुगेका छौँ। गुम्दाका स्थानीय बासिन्दा 92 वर्षीय माइते गुरुङ ब्रिटिस लाउरेको रूपमा विगतमा काम गर्नुभयो। उहाँले काम गर्दाखेरि सुरुवाती तलब मात्रै 20 रुपैयाँ थियो र अहिले उहाँले पेन्सन घरमै बसेर 70-80 हजार रुपियाँ बुझिराख्नु भएको छ। 20 रुपियाँ तलब लिएर त्यति बेला उहाँले पल्टनमा काम सुरु गर्नुभएको थियो। त्यो बेलाको पल्टन कस्तो हुन्थ्यो, ब्रिटिस लाउरे भएर काम गर्दाखेरिका अनुभवहरू के के छन्, कसरी काम गर्नुभयो, युद्ध कसरी लड्नुभयो भन्ने यावत विविध विषयमा आज हामीले उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बुवा हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र डटकममा। नमस्कार।
नमस्कार,
हजुरको नाम भनिदिनु त पहिला।
मेरो नाम माइते गुरुङ।
माइते गुरुङ।
हजुर,
अनि हजुर कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 60 वर्षको भयो। मेरो
हजुर
उमेर अहिले 92 वर्ष हुन्छ।
92 वर्ष पुग्नुभयो।
हजुर,
अनि हजुर कहाँको लाउरे?
म मलेसियाको भनौँ।
मलायाको लाउरे, ब्रिटिस लाउरे भन्छ नि?
हजुर, मलायाको ब्रिटिस लाउरे।
ए तपाईँ ब्रिटिस लाउरे।
हजुर,
अनि कति वर्षको उमेरमा हजुर लाउरे हुनुभयो याद छ बुवा हजुरलाई?
म 15 वर्षमा भर्ती भएको, अहिले 92 वर्ष भएको छ।
15 वर्षको उमेरमा भर्ती हुनुभयो।
हजुर हजुर, अनि 15 वर्षमा फेरि रिटायर भएर आएको।
15 वर्षपछि रिटायर भएर 30 वर्षमा रिटायर हुनुभयो।
हजुर, अहिले रिटायर भएर घरमा आइबसेको छु।
अनि पल्टनमा कहाँ कहाँ जानुभयो त बुवा हजुर?
म पहिला भर्ती भएर के अरे कुन्द्राको हातमा भर्ती भएँ। त्यहाँबाट चाहिँ के अरे त्यहाँबाट इन्डिया देहरादुनमा गएर केही महिना बसेँ।
देहरादुनमा।
हजुर, बसेर चाहिँ त्यहाँबाट के अरे इन्डियन र ब्रिटिस चाहिँ इन्डिपेन्डेन्ट भयो।
हजुर
भएपछि लौ अब तिमीहरू इन्डियामा बस्नु मन लाग्छ कि मलाई जानु मन लाग्छ भनेर त हामीले चाहिँ एकदम भन्यो।
भनेर सोध्यो।
त्यसो भन्दाखेरि हामीहरूलाई भर्खर भर्ती भएको मान्छे केही नजानिकन बसिरहेको थियो। लौ तपाईँहरूलाई जहाँ लानुहुन्छ वहीँ हामी जान्छु भनेर भनेर आखिरमा चुनाव भयो।
चुनाव भयो।
इन्डिया र मलेसिया जाने, मलाया जाने दुईवटा टेबल, एउटा इन्डियाको एउटा
मलयाको
मलायाको टेबल दुईवटा राख्यो। ल तिमीहरू जहाँ जानु इच्छा हुन्छ वहीँ जाऊ भनेर भन्यो।
भनेर भन्यो।
भन्दाखेरि आखिरमा चाहिँ हामी चाहिँ साथीहरूसँग लाइलाइमा चाहिँ हामी त मलायामा पुगेछ। इन्डिया हो कि मलाया हो हामी थाहा थिएन।
भर्ती हुँदाखेरि इन्डियामा भयो, देहरादुनमा।
हजुर। हजुर।
अब फेरि ब्रिटिसले इन्डिया छोड्दाखेरि तपाईँहरू पनि मलया जानुभयो।
हजुर। आखिरमा चाहिँ साथीहरूलाई एउटा हाम्रो गोर्खाको एउटा साथी थियो, कलकत्ता कहाँ कहाँ घुम्ने साथी थियो। त्यो साथीले चाहिँ ल हामी मेरो पछि लाग्नु भनेर भन्न लागेर चाहिँ हामी चाहिँ मलायामा गएछ।
ए
मलाया गयो, मलाया पुगेछ।
अनि बुवा हजुरले त्यसो भए इन्डियामा ब्रिटिसको शासन हेर्नुभयो?
इन्डियामा केही दिन मात्रै 2 महिनासम्म बस्यो होला।
गोराहरू इन्डियामा भइन्जेल?
2 महिना जति बस्यो होला। त्यहाँदेखि हामी मलाया गएँ।
ए अनि कस्तो हुँदो रहेछ त मलाय? मलाय कस्तो रहेछ?
मलाया भनौँ अहिलेको समय र उहिलेको समय त एकदम जङ्गली थियो,
फरक?
जङ्गली थियो। के अरे हामी भर्खर पुग्दाखेरि के अरे पहिला सिङ्गापुर पुगेँ, त्यहाँबाट सिङ्गापुर उलु बन्दान भन्नेमा बसेँ। केही दिन बसेर त त्यहाँबाट हामी मलायातिर लाएँ। मलायामा त्यो बेलामा चाहिँ के अरे ब्यान्डिट भन्थ्यो, हामी हाम्रोमा चाहिँ माओवादी भन्थ्यो हो कि हो। त्यो जस्तै मलायामा माओवादी मच्याएको थियो क्या। अब त हामी त्यहाँनिर चाहिँ उलु बन्दान भन्ने ठाउँमा त तालिम गर्दा गर्दा चाहिँ एकदम माओवादी चाहिँ बेसर मच्यो।
ए त्यहाँ आतङ्क मच्यो मलायामा।
हजुर, मच्चिँदा
अनि अब इन्डियामा तपाईँ भर्ती हुनुभयो, सिङ्गापुर हुँदै मलाया पुग्नुभयो है।
हजुर।
अनि मलाया चाहिँ कस्तो थियो त्यतिखेर? कस्तो भाषा बोल्थे त्यहाँ?
त्यो मलाया भाषा बोल्थ्यो धेरै जस्तो। मान्छे चाहिँ के अरे धेरै जस्तो चाइना अनि हिन्दू अनि थियो क्या धेरै।
ए तपाईँ 15 वर्षको उमेर हुँदाखेरि भर्ती हुनुभयो।
काम। हजुर।
त्यसपछि अब इन्डियाले
इन्डियाकै ए इन्डियामा।
इन्डिया ब्रिटिसले छोड्यो, छोड्दाखेरि तपाईँहरू मलाया पुग्नुभयो।
हजुर। हजुर।
कुनै युद्ध लडाइँमा पर्नुभयो कि पर्नु भएन तपाईँ?
म अब पऱ्यो भनौँ, अब मलायामा चाहिँ ब्यान्डिटको हुलमुलमा धेरै नै जङ्गलमा धेरै हिँड्यो र जङ्गल एकदम जङ्गल थियो। अहिले चाहिँ भन्न अलिअलि सुन्दाखेरि साथीहरू मलेसियामा जाँदाखेरि एकदम अहिले चाहिँ सहर भइसक्यो, एकदम राम्रो छ अहिले।
त्यो ठाउँ है?
उहिले चाहिँ एकदम जङ्गली थियो, मान्छे पनि बोलीचाली पनि राम्रो थिएन। यो मलायाहरूको एक कुरा मात्रै बोल्ने।
उनीहरू मात्रै बोल्ने, तपाईँहरू बोलेको नसुन्ने,
यसो सँगै बस्दा पनि गनाउने क्या,
गनाउने।
जङ्गलमा जङ्गली त्यसरी थियो। त्यस भएर त त्यहाँबाट
लडाइँमा पर्नुभयो कि पर्नु भएन? युद्धमा?
हाल युद्धमा पऱ्यो भनौँ।
युद्धमा
अब के अरे हाम्रो चाहिँ माओवादी भन्थ्यो कि उहाँ चाहिँ कम्युनिस्ट भन्थ्यो।
ए कम्युनिस्ट थियो।
कम्युनिस्टको युद्धमा चाहिँ धेरै पऱ्यो, धेरै जस्तो पऱ्यो।
ए
अनि धेरै साथीहरू पनि घटना भयो भनौँ, घटना भयो। अहिले हामीहरू बाँचेर आयो भनौँ।
तपाईँहरू चाहिँ बाँचेर फर्कनु भयो। अहिले यो 92 वर्षको उमेरसम्म हामीसँग गफ गर्ने अवसर पनि जुर्यो है।
हजुर। अहिले
त्यतिखेर चाहिँ अब तपाईँहरू मलाया गइसकेपछि त्यहाँ मलायामा त्यहीँको एउटा विद्रोही समूह माओवादी कम्युनिस्ट थियो, कम्युनिस्टसँग लड्नु पर्यो।
थियो, लड्यो।
जस्तै अब इन्डियामा बसेका मान्छेहरूले चाहिँ पाकिस्तानसँगको लडाइँ लडे है, चाइनासँगको लडाइँ लडे, 1965 1972मा हामी लड्यौँ भनेर उनीहरूले भन्छन् के हामीसँग गफ गर्दा।
लड्यो। हजुर
त्यस्तै अरू देशसँग तपाईँहरूले मलायामा बस्दाखेरि लड्नु पर्यो कि परेन?
हजुर।
अरू देशहरूसँग लड्नु पर्यो कि परेन?
अरू ठाउँमा चाहिँ लड्नु परेन, उही मलायामा मात्रै, मलाया मात्रै 10 साल, अब 8 साल 9 साल भनौँ त्यहाँ लडेँ।
त्यही देशभित्रकै।
त्यहाँबाट पछि त्यसपछि त्यहाँबाट चाहिँ हामी हङकङतिर केही साल बस्न गएँ। 2 साल म 2 साल 1 साल भन्दा बढी बस्नु पाइनँ।
हङकङ, हङकङ पनि पल्टनमै जानुभएको?
हजुर। हङकङमा त हङकङ बसेर चाहिँ त्यहाँबाट छिटै नै फेरि मलाया फर्केँ। मलाया फर्केर हामी कोही चाहिँ पेन्सन जान आँट्यो, कोही चाहिँ के अरे अब मलेसिया अलिअलि शान्ति हुन थाल्यो कि, शान्ति हुन थाल्यो। त्यहाँबाट चाहिँ अब लौ पल्टन चाहिँ अब टुट्नु अवस्था आयो भन्नु अलिअलि सङ्कल्प आयो क्या। त्यहाँबाट कोही चाहिँ पेन्सन हिँड्ने आयो, कोही चाहिँ नाम काटेर आयो।
तपाईँ चाहिँ पेन्सन लिएर आउनुभयो कि नाम काटेर?
म पेन्सन लिएर आएको,
पेन्सन लिएर जागिर पुरा गरेर आउनुभयो।
पुरा गरेर आएको।
अब बुवा युद्धमा गोर्खाली मान्छे है, तपाईँहरू त गोर्खाली भएर जानुभयो, युद्ध लड्दाखेरि कस्तो हुँदो रहेछ, कसरी लड्नुहुन्थ्यो युद्ध त्यतिखेर, कस्ता कस्ता हतियार हुन्थे तपाईँहरूसँग?
अनि हजुर हजुर। त्यस बेलामा हामी फर्केर मलेसियामा केही 62 सालसम्म मलायामा बसेँ। त्यहाँबाट 62 सालमा माथि कमान्डरहरूले के भन्यो, लौ तिमीहरू अब बोर्नियो जानुपर्छ भन्यो।
बर्लिन।
बोर्नियो जानुपर्छ भन्यो। बोर्नियोमा त एकदम गन्डगोल थियो, बोर्नियो जानुपर्छ भनेर भन्यो। हुन्छ जाने त जान्छु हामी, के पर्मिसन चाहियो कि चाहिँ नि हामी पेन्सन पाइसक्यो, हामी घर जान्छु भनेर भन्दाखेरि ल तपाईँहरूको इच्छा, जहाँ गयो भने घर जान्छ भने घर जाऊ, बोर्नियो जान्छ भने बोर्नियो जाऊ भनेर भन्नु।
भन्यो।
यहाँ त बोर्नियो गएकोहरू चाहिँ धेरै लडाइँमा पऱ्यो, म गएन।
तपाईँ जानु भएन, तपाईँ घर फर्किनु भयो।
त्यहाँ त म चाहिँ घरतिर रिटायर भएँ।
मैले तपाईँलाई सोधेको नि बुवा, गोर्खाली मान्छे नेपाली है, गोर्खाली चाहिँ एकदम बहादुर हुन्छ भनेर भन्छन् नि।
हजुर हजुर।
अब तपाईँहरू त्यहाँ मलायमा लडाइँमा लड्दाखेरि कसरी लड्नुहुन्थ्यो, तपाईँहरूसँग हात हतियार त्यतिखेर के के हुन्थे त्यो पनि भन्दैन नि हामीलाई।
त्यसमा हतियार भनौँ धेरै नै खेल्यो हामी। हतियार त धेरै छ कि पहिला सबभन्दा पहिला चाहिँ 303 भन्थ्यो, त्यो खेल्थ्यो।
303।
त्यहाँबाट चाहिँ धेरै हतियार खेल्यो, एफएन स्टेन गन के के धेरै गनहरू खेल्यो, ब्रेन गन के के खेल्यो। पछि लास्टमा चाहिँ एफएन भन्ने आयो, त्यो आयो, त्यहाँसम्म हामीले खेल्यौँ।
तपाईँले बन्दुकले हानेर दुश्मन ढाल्नुभयो?
मैले ढाल्नु सकेन,
ढाल्न सकेन? लागेन निशाना?
लागेन। भेट्नु त भेट्यो, तर के गर्ने, उसले पनि म मार्न सकेन, मैले पनि ऊ मार्न सकेन।
हो?
के गर्ने अब आफ्नो
कस्तो हुन्थ्यो बुवा लडाइँमा? लडाइँमा नि बुवा
ज्यान बचाउनु पऱ्यो हो कि।
पर्यो नि।
ऊ देखेर म भाग्नु पऱ्यो, म देखेर ऊ भाग्नु पऱ्यो। हान्नु त हान्यो तर लागेन, त्यहाँबाट भाग्नु पऱ्यो।
ए, बस्यो भने उसले नै हान्छ होइन त नि।
हजुर
लडाइँमा नि बुवा मजाले निशाना लगाएर अनि बन्दुक पड्काउन पाइन्थ्यो कि त्यत्तिकै बुटुटुटुटु पार्ने हो?
हजुर। लडाइँमा तपाईँको भनौँ अब रात पनि छैन, दिन पनि छैन। कहिले राति राति हिँड्नुपर्छ, कहिले दिनभरि सुतिरहनुपर्छ। दिनमा चाहिँ अब लुकेर हिँड्नुपर्छ, राति चाहिँ मजाले हिँड्नु पाउने।
राति चाहिँ?
रातिमा फेरि अप्ठ्यारो क्या।
तपाईँलाई त्यस्तो चोट पटक बमको छर्रा गोली लाग्ने कतै भयो कि भएन?
मैले लाएन। साथीहरू चाहिँ घटना पनि भयो भनौँ।
साथीहरू मरे लडाइँमा?
हाम्रो के अरे यता पाल्पातिरका साथीहरू दुई तिनवटा मरे, तर मलाई चाहिँ केही पनि भएन।
भाग्यले बचायो। अनि डर लाग्दैन थियो बुवा लडाइँमा जाँदाखेरि? अब कहाँ हो कहाँ, मलेसियामा गएछ है, अब यहाँ चाहिँ नेपालमा घर छ गोर्खामा, परिवार यता, घर फर्किन पाइँदैन कि, मलाई केही हुन्छ कि भन्ने डर हुँदैन थियो?
त्यो डर चाहिँ किन नहुने नि, अब के गर्ने के गर्ने, अब त घरमा फर्किन पाउँदैन के अरे जस्तो मन पनि लाग्छ। फेरि अब सरकारको हुकुम
मान्न पर्यो,
मान्नु पर्यो है। नुन पानी खाएपछि सरकारको नुन पानी खाएपछि हुकुम मान्नु पर्यो, खुट्टा तान्नु पर्यो कि के गर्नु।
अनि बिहे गर्नुभएको थियो कि थिएन त्यतिखेर?
म बिहा थिएन, बिहा गरेको थिइनँ।
ए, एक्लै हुनुहुन्थ्यो?
त्यहाँबाट पहिला छुट्टी आएँ, पहिला छुट्टी आएर चाहिँ फेरि हाजिर भएँ। हाजिर भएर पछि फेरि दोस्रो छुट्टी म बल्ल बिहा गरेँ।
ए, लाउरे भनेपछि त लाउरेलाई छोरी दिन तछाड मछाड हुन्थ्यो होइन बुवा त्यतिखेर?
त्यो
मेरो छोरी लैजा, मेरो छोरी लैजा भन्थ्यो होला।
भन्थ्यो होला।
ब्रिटिस लाउरे भन्यो कि भनेन हजुरलाई?
हजुर। त्यहाँ पहिला छुट्टीमा चाहिँ दोस्रो छुट्टीमा बल्ल बिहा गरेर फेरि म हाजिर भएँ। हाजिर भएर मलायाको ब्यान्डिटको मुखमा चाहिँ अब मर्छ के अरे भन्ने डर पनि हुन्थ्यो क्या।
त्यही त नि,
गर्दा गर्दा आखिरमा चाहिँ बाँचेर आयो,
पेन्सन पकाएरै आयो।
पेन्सन बाँचेर आयो।
अनि पल्टनमा लानुभयो लानु भएन आमालाई?
मलाई लागेन हाम्रो सरहरूले चाहिँ ल्याउनु पर्छ, फ्यामिली ल्याएको एकदम राम्रो हुन्छ भनेर भन्थ्यो, मैले लगेन।
किन नलग्नु भयो त?
यहाँ घरको समस्याले चाहिँ मैले लगेन।
घरमा काम पनि गर्नु पर्यो है।
हजुर हजुर।
अरू साथीहरूले लैजानुहुन्थ्यो?
साथीहरूलाई लगेको
आमा रिसाउनु भयो होला मलाई लगेन बुढाले भनेर।
लानु भए त हुँदो रहेछ। सावरमा चाहिँ फ्यामिली ल्याउनुपर्छ ल्याउनुपर्छ भन्थ्यो, मैले लगेन। यहाँ कामको समस्याले हुँदाखेरि चाहिँ म घरमा मान्छे धेरै छैन, त्यस भएर चाहिँ मैले लगेन।
मलायामा त्यहाँको कम्युनिस्ट विद्रोही समूहसँग लड्दाखेरि नि बुवा तपाईँलाई घरको के याद आउँथ्यो सबैभन्दा धेरै? कसलाई सम्झनुहुन्थ्यो?
ए सम्झिन्थ्यो नि, अब के गर्ने अब।
साथीभाइ सम्झनुहुन्थ्यो कि यो गाउँ सम्झनुहुन्थ्यो कि बिहा गरेर छोडेर गएको बुढीलाई सम्झनुहुन्थ्यो कि कसलाई सम्झनुहुन्थ्यो?
बुढीले त त्यसै नै सम्झिनु पऱ्यो।
बुढीलाई सम्झन्थ्यो? अनि गाउँघर याद आउँदैन थियो?
हजुर
गाउँघर याद आउँदैन थियो?
अलि बुझेन
गाउँघर सम्झना आउँथ्यो कि आउँथेन?
के आउँछ नि, किन नआउने। के अरे धुमधाम लडाइँ भयो भने चाहिँ सम्झिने पनि छोरो, साथीभाइ पनि सम्झिने छोरो आफ्नो एउटा भएर जाने, एउटा जातलाई के मर्ला के बाँच्ला भने जस्तो एउटा भएर जाने क्या।
अनि त्यसपछि पड्काएछ पड्काएछ है, एक सुरु हुने कि मार्ने कि मर्ने, फर्किने होइन,
एउटा केही छैन।
भाग्न पाएन।
हुकुम मान्नै पऱ्यो। साथीहरूलाई अब आफूभन्दा ठुलो मान्छेले चाहिँ ल यता गर उता गर भन्दाखेरि चाहिँ मान्नै पऱ्यो, जानै पऱ्यो।
पहिलो तलब बुवा, जागिर खाएपछि तपाईँको पहिलो तलब कति थियो?
हजुर। तलब 20 रुपियाँ थियो।
जम्मा?
पहिला चाहिँ 20 रुपियाँ।
जम्मा?
हजुर।
आइसी?
आइसी 20 रुपियाँ मात्रै।
के गर्नुहुन्थ्यो त्यो पैसाले?
के गर्ने खोइ, उनीहरूले चाहिँ आधै हामीहरूले दिन्थ्यो, बाँकी खोइ कोही लुगाफाटालाई कोही के के गर्छ, त्यहाँबाट चाहिँ बाँकी ब्याङ्कमा चाहिँ कति बाँच्दो रहेछ कोही थाहा पाएन मैले।
त्यो पनि आफूले पाउँदैन थियो?
8 रुपियाँ मात्रै दिन्थ्यो कि हामीलाई।
जम्मा 8 रुपियाँ?
हजुर।
अनि अरू पैसा चाहिँ अब लुगा फाटो यताउता भनेर काट्थ्यो?
हजुर, लुगाफाटो यताउति, अनि के अरे बाँकी चाहिँ ब्याङ्कमा राख्यो होला, त्यसो गर्थ्यो होला।
अनि त्यो 8 रुपियाँ नि बुवा, के आउँथ्यो त्यतिखेर?
हजुर।
8 रुपियाँले के के खर्च गर्नुहुन्थ्यो तपाईँहरूले?
के पनि आउने, साबुन यताउति, लुगा धुन यताउति, साबुन यताउति मात्रै।
अनि बिदामा आउँदाखेरि, घर आउँदाखेरि पैसा पनि ल्याइदिनु पर्थ्यो होला, मरमसला ल्याइदिनु पर्यो, लाहुरे आएको भनेपछि चाहिँ अब चुरोट सुरोट माग्छन्, खाना दिनु पर्यो, पैसा पुग्थ्यो?
बिदामा आउँदाखेरि के अरे धेरै भनेको 500-600 लिएर आउँथ्यो क्या।
ए, 500-600 रुपियाँ पनि त त्यतिखेर त ठुलो पैसा हो नि।
कता कता धेरै नै हो, 500-600 मात्रै तलब पाउँथ्यो क्या।
बिदामा आउँदा।
हजुर।
भने उनीहरूले जम्मा गरेर राखिदिएको हुन्थ्यो।
त्यहाँबाट चाहिँ त्यति लिएर आउने, त्यहाँबाट चाहिँ अब के अरे तल के अरे हाम्रो चिसापानी गेडी बाटो, त्यहाँदेखि चाहिँ हामी खुट्टाकै खुट्टाले घर आइपुग्ने।
कति दिन हिँड्न पर्थ्यो?
5-6 दिन चाहिँ बल्ल यहाँ आइपुग्ने।
भरिया लगाएर, भारी बोकाएर।
भरिया लाउने के चाहिँ 5-6 दिन यहाँ आइपुग्ने।
तपाईँहरूले के के लिएर आउनुहुन्थ्यो नि बिदामा आउँदाखेरि?
के ल्याउने नि, केही पनि ल्याइन। एउटा आफू लगाउने लुगाफाटो मात्रै।
रम ल्याउनुहुन्थेन? रम? रम खुकुरी रम?
ल्याउँदैन। हुकुमै छैन ल्याउन चाहिँ। त्यसरी राम्रो लुगा, त्यसरी हतियार यताउति अनि रेडियो घडी त्यो पनि ल्याउन नपाउने।
ए, हुकुम थिएन?
त्यो बेलामा।
आफूलाई चाहिने चिज ल्यायो?
सिरप खाली, घडीहरू पनि ल्याउन नपाउने।
अनि पेन्सन भएर निस्कने बेलामा चाहिँ कति पुगेको थियो तलब?
अहिले चाहिँ?
पेन्सन भएर निस्कने बेलामा त्यतिखेर चाहिँ तलब कति थियो?
त्यसले खोइ त्यो बेलामा चाहिँ इन्डिया रुपियाँ 40 पुगेको थियो होला।
40? जागिर खाँदा 20 थियो, पेन्सन निस्किँदाखेरि 40 रुपियाँ एक महिनाको।
40 पुगेको थियो। म त्यो बेलामा त अलिकति
बढ्यो।
म पेन्सन आउने बेलाभन्दा पहिला 2-4 वर्ष पहिला प्रमोसन भएँ। प्रमोसन भएर चाहिँ बल्ल 30-40 भएको।
अहिले पेन्सन कति आउँछ?
अहिले अलिअलि आउँछ, हाम्रो नेपाली 70-80 हुन्छ।
अहिले चाहिँ नेपाली 70-80 हजार पेन्सन बुझ्नुहुन्छ?
हजुर। हजुर।
हेर्नु त, 20 रुपियाँबाट जागिर सुरु भयो है?
20
रुपियाँबाट जागिर सुरु भयो महिनाको।
हजुर।
अब तपाईँको 20 रुपियाँबाट जागिर सुरु भएको थियो, अहिले पेन्सन नै 70-80 हजार रुपियाँ आउँछ।
हजुर।
भनेपछि जमाना कति फेरिएछ त बुवा?
फेऱ्यो भनौँ अब धेरै नै।
कहाँ पुगेछ पुगेछ होइन?
हजुर।
पहिला तपाईँहरू हुँदाखेरिको जमाना कस्तो थियो, अहिले कस्तो छ, के के फेरियो? तपाईँ 92 वर्ष पुगिसक्नुभयो, एउटा युगै काटिसक्नुभयो।
यहाँ म उहाँको के अरे 1965मा चाहिँ म पेन्सन रिटायर भएँ। भएर आएँ। त्यहाँबाट चाहिँ घरमा आएर फेरि के अरे हाम्रोमा पनि एउटा चुनाव भयो 18 सालमा हो कि 18 सालमा लौ त्योबाट त सदस्य अध्यक्ष बस्नुपर्छ भन्न थाल्यो। ओहो कस्तो होला सदस्य अध्यक्ष भन्ने भएर त हामी हुन्छ भनेर बसेँ क्या। ए सदस्यमा बसेँ।
सदस्य बस्नुभयो,
धेरै साल म यहाँ गाउँको लागि धेरै साल म बसेँ सदस्यमा।
सदस्य भएर राजनीति पनि गर्नुभयो।
आफ्नो राजनैतिकमा चाहिँ धेरै साल बसेँ। हाम्रो
अब अहिले चाहिँ तपाईँलाई कस्तो छ त? तपाईँको घरमा को को हुनुहुन्छ? छोराछोरी कति तपाईँको?
छोराछोरी खोइ जम्मै छुटिसक्यो। छोराहरू तिनवटा छ, छुटिसक्यो। अनि एउटा छोरा मसित नै छ भनौँ।
कति छोराछोरी तपाईँहरूको?
तिन छोरा छ, तिन छोरा दुईवटा छोरी।
3टा छोरा 2टा छोरी। अनि श्रीमती?
हजुर।
श्रीमती कतिवटा?
श्रीमती यो चाहिँ अहिले पछिको हो, पहिलाको चाहिँ गयो
कहाँ पठाइदिनु भयो त?
डाँडा गाउँमा पठायो।
ए डाँडा गाउँ पठाउनु भयो। अनि अहिले चाहिँ तपाईँको अब नाति नातिना पलाती पनि भयो होला।
छ, नाति नातिनीहरू छ।
दुख बिमार के छ अहिले तपाईँलाई? केही छ त्यस्तो?
हजुर।
औषधि खानुपर्ने?
अहिले
औषधि खानुपर्ने दुख बिमार केही छ?
ए म औषधि खाँदैछ, जुन हाम्रो सरकारले दिइरहेको छ, के अरे वेलफेयरबाट औषधि उपलब्ध गरिरहेको छ।
ए के को औषधि खानुहुन्छ नि तपाईँले?
धेरै छ, मलाई 3-4वटा औषधि छ।
वेलफेयरले दिन्छ है?
कोही
ए ल ठिक छ ठिक छ। अनि कान कम सुन्नुहुन्छ?
कान अहिले 1 साल भयो सुन्न छोडेको।
अनि आँखा कतिको देख्नुहुन्छ?
आँखा पनि कमजोर हुँदै गयो।
मलाई देख्नुभयो
राम्रो झिन्नु सक्दैन, अलि धमिलो देख्छ।
हो?
हजुर।
म कस्तो छु त?
खै कस्तो भन्ने नि तपाईँलाई, अब राम्रै छ तपाईँ, दारी छ तपाईँको, अलिअलि देख्छ।
मेरो दारी छ कि छैन? छ छैन? काटेछु अलिअलि देख्छ। दारी छ बुवा, दारी छ मेरो है।
हजुर।
उता लडाइँको पल्टनको अनि तपाईँले जागिर खाएको ठाउँको कहिलेकाहीँ याद आउँछ कि आउँदैन बुवा?
खै आएर के गर्ने, फेरि जानु सक्दैन।
जान मन लाग्छ?
जाने त मन लाग्छ नि, ठाउँ ठाउँ यो ठाउँ यो ठाउँ भनेर चाहिँ थाहा, यो मलेसिया जानेहरूलाई चाहिँ भन्न आउँछ, यो तपाईँहरू कुन ठाउँमा बसेको छ भन्दाखेरि ए म यस्तो न फल्ना ठाउँमा छ, फल्ना ठाउँमा छ भनेपछि मैले ठ्याक्कै चिन्छु क्या।
ओ त्यतिखेर जङ्गलै जङ्गल थियो है।
अब जङ्गलै जङ्गल अहिले सहर सहर थियो जम्मै।
अनि कति फेरियो?
गाउँ एक दुई घर हुने ठाउँमा त अहिले चाहिँ सहर गाउँ बजारै भइसकेको छ भन्छ।
ओहो, तपाईँलाई अहिले पनि बन्दुक बोक्न मन लाग्यो?
अब त कहाँ यस्तो बुढेसकालमा कहाँ बन्दुक बोक्ने नि, सक्दैन, हिँड्नु त सक्दैन, के गर्ने।
बन्दुक? ए ल ठिक छ बुवा, ठिक छ। हामीसँग गफगाफ गरिदिनु भयो।
हजुर।
अब आमा पनि हुनुहुँदो रहेछ तपाईँको श्रीमती है।
हजुर।
कति फरक छ श्रीमान र श्रीमतीको तपाईँहरूको?
हजुर।
तपाईँको उमेर र तपाईँको बुढीको उमेर कति फरक छ?
6-7 वर्षको फरक छ।
हो?
हजुर।
तपाईँ चाहिँ 91 वर्ष पुग्नुभयो, तपाईँभन्दा कान्छी हुनुहुन्छ।
हजुर।
अनि कतिको माया मान्नुहुन्छ त बुढीले हजुरलाई?
माया गर्छ नि यहाँ बुढीले आफ्नो माया के गर्ने, कान्छी हो,
कान्छी हो है? कान्छीले त झन् धेरै माया मान्छ अरे त,
माया गर्छु।
हो र कि गर्दैन?
गर्छु।
तपाईँले पनि गर्नुहुन्छ?
डोरी भन्छ।
अनि 70-80 हजार पेन्सन आउँछ अहिले।
हजुर।
त्यो पैसा के के गर्नुहुन्छ?
हजुर। के गर्ने नि?
सरकारले अब तपाईँको चाहिँ जागिर खानुभयो, त्यत्रो दुःख गर्नुभयो त्यो उमेरमा है, 20 रुपियाँमा जागिर खानुभयो, अहिले त्यति पैसा दिएको रहेछ, राम्रै पैसा दिएको रहेछ होइन त नि?
हजुर। हजुर। हजुर।
तपाईँहरू खुसी नै हुनुहुन्छ?
ए, के गर्ने अब, अरू काममा चाहिँ यता उपलब्ध गर्नु सक्दैन। के गर्ने, पेन्सन ल्यायो, खायो, छोराछोरी छोरा नातिहरूलाई बाँड्यो, त्यतिकै।
त्यति भए पनि त भयो नि। अब यो उमेरमा घरै बसेर त्यति पैसा आउँछ, त्यो जवानीमा दुःख गर्नुभएको थियो, बन्दुक बोकेर जवानी फाल्नु भएको थियो अर्काको देशमा गएर, त्यसकै प्रतिफल त हो नि यो, होइन त बुवा?
हजुर। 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 हजुर।
ठिकै छ होइन त?
हो।
घर परिवार चलिराखेको छ?
अहिले ठिकै छ, त्यति चाहिँ अब बाँचुन्जेल चाहिँ खानु पाए त हुन्छ मान्छे। मेरो मनमा चाहिँ त्यस्तो छ।
पाइन्छ पाइन्छ, मजाले पाइन्छ। अझै धेरै वर्ष बाँच्नु होला तपाईँ, हाम्रो शुभकामना छ बुवा। हामीसँग गफगाफ गरिदिनु भयो।
खै अब त सक्दैन होला, बाँच्नु सक्दैन होला।
किन नि
अलिक कमजोर हुँदै महिनै पछि कमजोर हुँदै गयो।
त्यस्तो कमजोर भएको छु भन्ने फिल गर्नु हुँदैन। म त लाउरे हो, म त बलियो हो, म त लडेर आएको मान्छे हो भनेर सोच्नुपर्छ नि, बल्ल धेरै बाँचिन्छ है।
हो। हस्।
हस् बुवा, नमस्कार।
हुन्छ।
ल बिदा भौँ है त, ल नमस्कार।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले एकजना ब्रिटिस लाउरेसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने गोर्खा जिल्लाको गुम्दाबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।